तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरू सबै उपस्थित महानुभावहरूलाई यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको अयोध्याकाण्ड, यसमा दोहा नम्बर 228 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। सहसबाहु सुरनाथु त्रिसंकू केहि न राजमद दीन कलंकु। भरत कीन्ह यह उचित उपाऊ रिपुरिन रञ्चन राघव काऊ। एक कीन्हि नहीं भरत भलाई निदरे रामु जानि असहाय। समुझे परे सो आजु विशेषी समर सरोष राम मुख पेखी। चित्रकूट पर्वतमा रामजी, श्री सीताजी, लक्ष्मणजीका सहित आफ्नो नित्य क्रिया गर्नुहुन्छ। त्यसपछि उहाँले थाहा पाउनुभयो कि भरतजी सेनाका साथ यतै आउँदै हुनुहुन्छ। यसमा लक्ष्मणजीलाई अलि रोष उत्पन्न भयो। यसो भनौँ कि लक्ष्मणजीलाई वीर रस जागेर आयो। आज राज्यको मद पाएपछि भरतजी माथि पनि अहंकार चढेछ। यी सेना लिएर आफ्नो राज्य भावी भविष्यका हिसाबले निष्कण्टक गर्न कुमति राखेर यतै आउँदै हुनुहुन्छ। यस्तो एउटा सोच्नुभयो होला, ऋण रञ्चन राखब काऊ, रिपु शत्रुलाई कहिले राख्नु हुँदैन, बाँकी बचाउनु हुँदैन, त्यस्तै ऋण पनि बचाउनु हुँदैन। यो सम्झेर यी भरतजी पनि आए होलान्, भरतजीले यही उपाय गरे होलान्। तर यति बुझ्नुपर्छ, चाहे पहिले चन्द्रमा भए, नहुस राजा भए या बेन भए, सहस्रबाहु, देवराज इन्द्र, त्रिशंकु आदि जसले पनि आफ्नो पदको घमण्ड गरे, पदमा रहेर हठ गरे, हठ गरेका कारणले उनीहरूले दुख उठाउनु पर्यो। एक कीन्ही नहीं भरत भलाई। अब एक कीन्ही नहीं भरत भलाई, एक कुरा यस प्रकार पनि छ, कीन्ही नहीं।
यो गरेनन् के भरत भलाई, भरतजीले यो भलाई, भलाईको अर्थ भयो भलो, यो राम्रो काम यो गरेनन् के निदरे राम जानी असहाय। हे भ्राता, हजुरलाई एक्लै जानेर, असहायी एक्लै जानेर उनले हजुरको निरादर गरे। एक्लै जानेर यो वनमा आक्रमण गर्न यहाँ आए। समुझे परि सोवो आज विशेष। एक्लै सम्झे भरतजीले त त्यसको आज भरतजीले पनि समुझी परही यसका बारेमा थाहा पाउनेछन्। भरतको पुरै सेनाका लागि एक्लै रामजीको क्रोधै काफी छ, आज समुझी परी थाहा पाउनेछन्। सोको अर्थ भयो भरतले आज विशेष रूपले आज थाहा पाउनेछन्। समर सरोष, सरोष क्रोधका साथमा, समर युद्धको क्षेत्रमा रामजीको मुख जब क्रोधले युक्त देख्नेछन्, पेखी जब देख्नेछन्, तब भरतजी सहित सारा अयोध्यावासीले आज रामजीलाई देख्न पाउनेछन्। के क्रोधपूर्ण मुखले युक्त भएका रामजीलाई अनि त्यसपछि जो उनीहरूको दुर्दशा हुनेछ त्यो उनीहरूले हेर्नेछन्। एक कीन्ही नहीं भरत भलाई, निदरे राम जानि असहाय। समुझे परे सो आज विशेष, समर सरोष राम मुख पेखी। एतना कहत नीति रस भोला, रन रस बिटपु पुलक मिस फूला। प्रभु पद बन्दे शीस रज राखी, बोले सत्य सहज बलुभासी। कहीँ कोही व्यक्ति कुरा गरिरहेको अवस्थामा बोल्दा बोल्दै जस्तो किसिमको कुरा गरिरहेको छ त्यसै अनुसारले अगाडि बढ्दै जान्छ। अब लक्ष्मणजी पनि यो वीरका युद्धका सेनाका कुरा गरिरहँदा लक्ष्मणजीलाई पनि जोस चढ्यो। अनि यहाँ भनिएको छ वीर रस छायो। एतना कहत, एतना कहत यति भनिरहेको अवस्थामा नीति रस भूला, जो नीतिका कुरा गरिरहनु भएको थियो, जो अर्कै ज्ञानको कुरा गरिरहनु भएको थियो, त्यो ज्ञानवाला नीतिवाला कुरा त लक्ष्मणजी भोला बिर्सनु भयो। त के भयो? रन रस बिटपु पुलक मिस फूला। शरीर के भयो? पुलक भयो। पुलकको अर्थ भयो पुलकित भयो, रोमाञ्चित भयो। रोमाञ्चित हुँदा हुँदै अर्थात् बोल्दा बोल्दै शरीरमा जोस आउँदा आउँदै अब जोस बढेर आयो। मिस त्यो बहानामा, पुलकित भएको बहानामा फुला, शरीर बढ्दै गयो, अर्थात् जोस बढ्दै गयो। कस्तो जोस आयो, कस्तो रस उठ्यो? रन रस बिटपु, रन रस यो युद्धका बेलामा को रस छाउँछ? वीर रस।
युद्धका क्षेत्रमा वर्णन गरिनेवाला रसको नाम हो वीर रस। त वीर रस रूपी जो बिटपु जो वृक्ष थियो, त्यो वृक्ष अब बढेर ठुलो भइसकेको छ। भन्नु खोजेको के भयो भने कि यो युद्धको कुरा सुनेर लक्ष्मणजीका मनमा शरीरमा सम्पूर्ण वीर रस भरियो। प्रभु पद बन्दे, श्री रामजीका चरण कमलको पद चरण कमलको बन्दी वन्दना गरेर शीश रज राखी, शिरमा चरणका तलबाट रज निकालेर धुलो निकालेर आफ्नो टाउकोमा राख्नुभयो। आफ्नो टाउकोमा राखेर बोले, यस प्रकार भन्नुभयो। अनि बोलाइमा फेरि केही झुट छैन, सत्य सत्य रूपमा भन्नुभयो। बलुभाषी, सहज बलुभाषी, आफ्नो सहज बलका अनुसारले, सहज भन्छ स्वाभाविक रूपलाई, स्वाभाविक बलका अनुसारले बोल्नुभयो। त के भन्नुहुन्छ लक्ष्मणजी? एतना कहत नीति रस भूला, रन रस बिटपु पुलक मिस फूला। प्रभु पद बन्दे शीश रज राखी, बोले सत्य सहज बलुभाषी। अनुचित नाथन मानव मोरा, भरत हमहि उपचार न थोरा। कह लगी सहिया रहिया मनु मारे, नाथ साथ धनु हाथ हमारे। अनुचित नाथन मानव मोरा। हे नाथ, हे स्वामी, मैले धेरै कुरा भने, जति कुरा पनि भने अनुचित न मानव, यो मेरो कुरालाई अनुचित नमान्नु होला। मोरा मेरो कुरालाई अनुचित नमानव, अनुचित नमान्नु होला। भरत हमहि उपचार न थोरा। भरतले हमही, हमहीको अर्थ भयो हाम्रा लागि, उपचार न थोरा, उपचार न थोरा, हाम्रा लागि कम उपचार गरेको छैन, अर्थात् हाम्रा लागि धेरै कुरा गरेको छ, हामीलाई धेरै सताएको छ। अब अयोध्याबाट हामीलाई वनमा त पुर्याइदियो, यो सब भरतैका कारणले त हो। त यति गरेको छ। उपचारको अर्थ हाम्रा लागि धेरै गरेको छ। धेरै कुन अर्थमा? हाम्रै पछि लागेको छ भन्न खोजेको हो। यहाँ उपचारको अर्थ हाम्रै पछि लागेको छ। कहाँ लागि सहिया, ल सहनुको पनि सीमा हुन्छ। कहाँ लागि सहिया, कहाँसम्म हामीले सहन गर्ने। रहिया मनुमारे, कहिलेसम्म आफ्नो मनलाई मारेर यहाँ रहिया बस्नु पर्ने हो। आफ्नो मनलाई मारेर कति बस्ने, कति सहने। नाथ साथ, हे प्रभु हजुर हाम्रा साथमा हुनुहुन्छ, फेरि हामीलाई के को चिन्ता। दोस्रो कुरा धनु हाथ हमारे, हाम्रा हातमा धनुष छँदैछ भने, हतियार हाम्रो छँदैछ भने अब हामीलाई के को चिन्ता, हामी कमजोर छैनौँ। एक हजुरको साथ छ, दोस्रो धनुष हाम्रा हातमा छ, हामीलाई कुनै कुराको चिन्ता छैन।
अनुचित नाथ न मानव मोरा, भरत हमहि उपचार न थोरा। कहाँ लगी सहिया रहिया मनु मारे, नाथ साथ धनु हाथ हमारे। क्षत्रिय जाति रघुकुल जन्मो, राम अनुग जगुजान। लातहु मारे चढ़ती सिर, नीच को धूरी समान। क्षत्र जाति, अब त्यसमा पनि जब हजुर साथमा हुनुहुन्छ, धनुष हाम्रा हातमा छन् भने हामीले कति सहेर बस्ने। फेरि क्षत्रिय जाति कहाँ कसैका कुरालाई कसरी सहेर बस्न सक्छ? त क्षत्रिय जातिको भएका कारणले क्षत्रिय जातिले पनि कसैबाट दबेर रहन सिकेको हुँदैन। अनि त्यसमा पनि जो कुल छ, रघुकुल जन्म, रघुकुलमा हाम्रो जन्म भयो। अनि त्यसमा पनि राम अनुग, अनुग अनुगामी, रामजीको अनुगमन गर्नेवाला, यहाँ पछि पछि हिँड्नेवाला, रामजीको सेवक, त्यसमाथि पनि जगुजान। यो कुरा मेरो बारेमा संसारले जान्दछ। क्षत्रिय जातिका हामी हौँ, कसैबाट डर्दैनौँ, रघुकुलमा जन्म लिएका हौँ, अनि रामजीको भाइ हौँ, रामजीको सेवक हौँ। यो सारा वीरताको कुरालाई सम्पूर्ण संसारले जान्दछ। लातहु मारे चढती शिर, नीचेको धुरी समान। यो धुलो समान नीचको छ, नीचको धुरी, धुरी धुलो। लातहु मारे, यसले यदि खुट्टाले हान्यो यसलाई भने अब धुलोलाई लात्तीले हान्दा के हुन्छ? धुलो उड्छ, उडेर टाउकैमै बस्छ। धुलोलाई लात्ती हान्नु पनि बेकार छ। त हामीले अब सहेर बस्नु हुँदैन। क्षत्रिय जाति रघुकुल जन्म, राम अनुग जगुजान। लातहु मारे चढती शिर, नीचको धुरी समान। उठी कर जोरी रजाय सुमागा, मनहु वीर रस सोवत जागा। बाँधी जटा सिर कसी कटी भाथा, साजी सरासनु सायको हाथ। उठी उठी भयो, लक्ष्मणजी उठ्नु भयो। यति सारा कुरा गरेपछि कर जोरी रामजीका अगाडि हात जोड्नु भयो। रजायसु मागा, हात जोडेर रजायसु भन्छ आज्ञालाई, आज्ञा मागा माग्नु भयो। मनहु मानौ अहिले वीर रस सोवत जागा, वीर रस सुतेर जागेको छ, उठेको छ। यस प्रकारका ती लक्ष्मणजी देखिए। बाँधी जटा शिर, आफ्ना खुलेका जटा केशहरूलाई बाँध्नु भयो। कसी कटी भाथा, कसी कस्नु भयो, कटी कमरमा, भाथा त्यो तुणीरलाई, तर्कसलाई, त्यो ठोक्रोलाई कमरमा बाँध्नु भयो। यहाँबाट बाण राख्नेवाला, त्यो बाण राख्नेवाला त्यो तर्कस, त्यो तर्कसलाई कमरमा बाँध्नु भयो। अब त्यो त लामो हुने भयो नि त, कमरसम्म पुगेपछि कमरमा कपडाले अलगबाट बाँधिन्छ। साजी सरासनो, साजी सरासन धनुषलाई तयार गर्नुभयो। धनुष तयार कसरी गरिन्छ? धनुषको जो धाको हुन्छ त्यो धाकोलाई कसिन्छ। त्यो डोरी कसेपछि जति त्यो डोरी कसेको हुन्छ त्यति राम्ररी फेरि बाण प्रहार गर्न सकिन्छ। तर्कस पनि आफ्नो बाँध्नुभयो कमरमा, धनुषलाई तयार गर्नुभयो, साजी सजाउनु भयो। सायक हात, सायक भन्छन् बाणहरूलाई। केही बाण तर्कसमा राख्नुभयो अनि एक बाण हातमा लिएर तयार भए। अब यो अवस्था आफ्नो तयारी गरेर उहाँ बोलिराख्नु भएको छ, यस्तो गरिराख्नु भएको। अनि रामजीलाई हात जोडेर हातमा बाण समात्नु भएको छ, धनुष पनि छ, त्यसै दुवै हातले हात जोडेर रजाय सुमागा फेरि आज्ञा माग्नु भयो। कसरी हेर्नु, उठी कर जोरी रजाय सुमागा, मनहु वीर रस सोवत जागा, बाँधे जटा सिर कसी कटी भाथा, साजे सरासनो सायको हाथ। आज राम से वक जसुले भरत ही समर सिखावन देव। राम निरादर कर फलो पाई, सोवहु समर सेज दो भाई। आज राम सेवक जसु लेऊ। हे भैया, आज राम सेवक म हजुरको सेवक भएको जसु लेऊ, मैले यस लिनेछु, जसु यसु लेऊ लिनेछु। आज मेरो यस मैले लिनेछु, यानि कि मेरो यस फैलिनेछ हजुरको सेवक भएका कारण। कसरी फैलिनेछ? भरत ही समर। अब उनीहरू सेना लिएर आए त युद्ध त हुने भयो, समरको अर्थ भयो युद्ध। भरत ही युद्धमा, भरत ही भरतलाई सिखावन देहु। आज मैले भरतलाई पढाउने छु, सिखावन शिक्षा दिनेछु। राम निरादर कर फलु पाई। आज रामजीको निरादर कर गरेको फललाई भरतले प्राप्त गर्नेछन्। अनि मैले के गर्नेछु? सोवहु, यी सुत्नेछन्, मैले सुताउनेछु। समर सेज, युद्धको शय्यामा। सेज केलाई भन्छ? सेज भन्छ शय्या। युद्धको बिछौनामा आज यी भरत र शत्रुघ्न यी दुवै भाइ, दो भाइ, आज यी युद्धको शय्यामा यिनीहरू सुत्नेछन्। अर्थ के भयो? यिनी दुवैलाई म रणभूमिमा नै मारेर आउनेछु, आज म यश प्राप्त गर्नेछु। आज राम सेवक जसुले भरत ही समर सिखावन देव। राम निरादर कर फलो पाई, सोवहु समर सेज दो भाई। आई बना भला सकल समाजो, प्रगट करऊँ रिस पाछिल आजु, जिमि करिनी कर दलई मृगराजु, ले लपेटी लवा जिमि बाजु। आज मलाई हजुरले आज्ञा दिनुहोस्, आज मैले दुवै भाइहरूलाई युद्ध भूमिमा नै सुताएर आउनेछु। अनि यसका साथै यिनीहरूलाई पनि मैले हिसाब दिनु छ। कस्तो? आई बना भल सकल समाज। आई बना, ये आएर यो त सबै एक ठाउँमा यी इकट्ठा भएका छन्। भल यो त राम्रो भयो। सकल समाज, सारा समाज त्यहाँको आएर यहाँ भरतजीका साथमा एकत्रित भएको छ। अब मैले प्रगट करऊँ रिस, जो पहिले रामजीको वनवास हुँदाखेरि जुन क्रोधलाई रिसलाई पाछिला आजु जो पहिलेको रिस थियो त्यो जो मैले प्रकट गर्न सकेको थिएन, आजु प्रगट करऊँ रिस, आज प्रकट गरौँ। त्यो रिस मेरो मनमा, त्यो क्रोध मेरा मनमा छँदैछ, त्यो क्रोध आज मैले सारा समाजका सामुन्ने प्रकट गर्नेछु। जिमि करिनी कर दलई मृगराजु। मृगराजु, मृगराज पशुहरूको स्वामी को? सिंह। सिंहले जसरी जिमी जसरी करी निकर दलै, करी माने हात्तीहरूको, निकर माने बथानलाई, समूहलाई, दलै जसरी दलेर राख्दछ, अर्थात् जसरी समाप्त पार्दछ। ले लपेटी लवाजिमी बाज, ले लपेटी जसरी आफ्नो पन्जामा, आफ्नो पकेटाभित्र जसरी समातेर राख्छ, लपेटेर राख्छ, कसलाई? लवालाई। यो तित्रो जस्तो, तितर जस्तो, ढुकुर जस्तो यी सानसाना चराहरूलाई जिमी बाजु जसरी यो बाजले, बाज पक्षीले जसरी ससाना पक्षीहरूलाई आफ्नो पन्जामा च्यापेर राख्दछ, त्यस्तै मैले आज यिनीहरूको हालत मैले गर्नेछु। आई बना भल सकल समाजो, प्रगट करऊँ रिस पाछिल आजु। जिमि करिनी कर दलय मृगराजु, ले लपेटी लवा जिमि बाजु। तैसे ही भरत ही सेना समेता, सानु जनि धरी निपातौं खेता। जौ सहाय कर शंकरु आई, तो मारऊं रन राम दोहाई। तैसे ही भरत ही सेन समेता, जसरी सिंहले हात्तीको बथानलाई नष्ट गरिदिन्छ, जसरी बाज पक्षीले सानसाना चराहरूलाई आफ्ना पन्जामा लिएर जान्छ, तैसै त्यस्तै मैले पनि भरत ही सेन समेता, भरतलाई मैले सेनाका समेत त्यस्तै गर्नेछु। के गर्नेछु? सानुज निदरी, सानुज अनुजका सहित, यानि कि शत्रुघ्न सहित भरतलाई निदरी, निदरी निरादर गरेर, तिरस्कार गरेर, निपात्यौ, निपात्यौ मैले फाल्नेछु, तर पटकिदिनेछु, या भनौँ मैले पछार्नेछु। कहाँ? खेता, खेत त्यो रणक्षेत्रमा, त्यो मैदानमा, युद्ध भूमिमा मैले भरतलाई, शत्रुघ्नलाई पटक्नेछु, मैले पछार्नेछु। जो सहाय कर शंकरु आए, यदि भरतजीका तर्फ आज शङ्करजीले पनि आएर यदि सहायता गरेमा तौ मारौ, उनीलाई पनि मैले हराउनेछु। मारौको अर्थ मैले मारिदिनेछु। रन राम दोहाई, युद्धको भूमिमा मैले शङ्करजीलाई पनि छोड्ने छैन, पराजित गरिदिनेछु। राम दोहाई, मैले यो असत्य बोलेको छैन। राम दोहाई हजुरको शपथ छ, रामजीको शपथ छ, रामजीको कसम, आज मैले कसैलाई पनि छोड्ने छैन। तैसे ही भरत ही सेन समेता, सानो जनि दरी निपातौ खेता। जो सहाय कर शंकरु आए, तो मारौ रन राम दोहाई। अति सरोस माखे लखनो, लखि सुन शपथ प्रवान। सभय लोक सब लोकपति, चाहत भवरी भगान। अति सरोस, अति सरोस ज्यादै रोषमा, रोषले युक्त भएका, रोष भन्छन् युद्धमा जाने बेलामा, युद्धको तयारी गर्ने बेलामा जो क्रोध सम्मिलित भएको जो जोश हुन्छ त्यही रोष भयो। अति सरोष, एकदमै ज्यादा रोषपूर्ण भएका, अनि साथमा माखे क्रोधित पनि भएका लखनु लक्ष्मणजी ज्यादै क्रोधले युक्त भएका छन्, ज्यादै रोष पनि लक्ष्मणजीमा देखियो। लखी सुन शपथ प्रवान, लक्ष्मणजीको त्यस्तो रूप देखेर, सुन उनका वीरतावाला कुरा सुनेर, शपथ रामजीको कसम भनेको पनि सुने, रामजीको शपथ भनेर पनि जो सुने, अरे यो त कसले भनेका हुन्, यो त लक्ष्मणजीले भन्दैछन्। लक्ष्मणजीले लिएको शपथ असत्य हुँदैन। त शपथ प्रमाणित शपथ असत्य होइन, सत्य शपथ लिएको देखेर अब त यहाँ धेरै उत्पात हुन्छ कि क्या हो। कहीँनिर कसैमा कहीँनिर विवाद देखियो, मानौ कहीँनिर विवाद देखिएको उसमा त्यहाँ हुन्छ के, जो कमजोर मुटुवाला रहन्छन् नि ती कमजोर मुटुवाला पहिले भाग्छन्, अरे यहाँ बवाल हुँदैछ, यहाँबाट त भागेर जाउँ। कमजोर मुटुवाला व्यक्ति पहिले भागेर जान्छ। त्यस्तै यहाँ के भयो, सभय लोक सब, सारा लोकहरू यी डराए। को डराए? लोकमा बस्नेवाला मानिसहरू डराए या लोकमा बस्नेवाला जीवहरू डराए? सब लोकपति, सबै लोकपति पनि त्यहाँ लोकपालहरू पनि डराएका छन्। चाहत भभरी भगा, भवरीको अर्थ आउँछ, भवरी भन्छ भरभराएर, एकका पछि अर्को, एकदम ज्यादै घबराएका। जसरी भनौँ न, यसको एउटा उदाहरण दिउँ। कहीँ बीच बाटोमा हामी उभिएका छौँ, अगाडिबाट माथिबाट पहिरो आउँदैछ अनि पहिरो यति ज्यादा आयो कि हामीहरूलाई लाग्यो यो पहिरो हाम्रै जिउमाथि चाहिँ आउने हो कि जस्तो भने। अब त्यस बेला भाग्नु पर्यो भने त्यस बेलाको कल्पना गर्नु, माथिबाट पहिरो खसिरहेछ, तल हामी छौँ, यस्तो लाग्यो कि यो पहिरो खसेर हामी माथि नै आउने हौँ। यस बेलाको जो भाग्नेवाला स्थिति होला त्यो सम्झनुस् भभरी भगान। त्यस्तै लोकपालहरू, लोकमा रहनेवाला जीवहरू सबैलाई कस्तो लाग्यो कि अब यो साह्रै आपत्ति हाम्रै माथि पनि आउने हो, अनि उनीहरू भाग्न चाहे। अति सरोस माखे लखनु लखि सुन सपथ प्रवान, सभय लोक सब लोकपति चाहत भभरी भगान। जगु भय मगन गगन भई बानी, लखन बाहुबलु विपुल बखानी। तात प्रताप प्रभाव तुम्हारा, को कही सकई को जान निहारा। जगु भय के भयो? सारा संसारमा डर भयो, थरथर काप्न थाल्यो। अब लोकपालहरू आफ्नो ठाउँ छोडेर भाग्न खोज्दैछन् भने अब संसार जम्मै भयभीत नहुने त कुरै भयो, चान्चुने कुरा त भएन। जगु भय मगन, यसरी भन्नुहोस् है, जगु भय मगन, यो संसार भयमा मग्न भयो। मग्नको अर्थ हुन्छ जसरी जलमा मग्न हुनु, यानि कि डुब्नु। गगन भई बानी, यसै बेलामा सारा संसार भयमा डुबेका बेलामा गगन आकाशमा भई बाणी, त्यहाँबाट बाणी उत्पन्न भयो, आकाश बाणी भयो। लखन बाहुबल, लक्ष्मणजीको बाहुबल, भुजाबललाई बाहुबलको विपुल बखानी, विपुलको अर्थ हो ज्यादै, बखानी वर्णन गरेर के भनियो? तात, सम्बोधन यहाँ तात छ, हे तात, प्रताप प्रभाव तुम्हारा, तुम्हारा प्रताप तुम्हारा प्रभाव, तिम्रो प्रताप र तिम्रो प्रभाव को कही सकै, कसले भन्न सक्दछ, को जान निहारा, अनि कसैले मैले जाने भनेर पनि जान्न सक्दैन, भन्न सक्दैन। यस्तो कसैले पनि तिम्रो प्रभावलाई, तिम्रो बललाई कसैले पनि जान्न सक्दैन, कसैले पनि वर्णन पनि गर्न सक्दैन। जगु भय मगन गगन भई बानी, लखन बाहुबलु विपुल बखानी। तात प्रताप प्रभाव तुम्हारा, को कही सकई को जान निहारा। अनुचित उचित काजु किछु हो, समुझे करिया भला कह सबको। सहसा करी पाछे पछिताई, कहि वेद बुध ते बुध नाही। अनुचित उचित काजु किछु होई, काजु किछु होई, कुनै किसिमको काजु काम भए पनि, किछु कुनै किसिमको हो भए पनि काजु काम अनुचित उचित समुझी करई भल कह सबको। यो उचित हो कि अनुचित हो, यो ठिक हो कि बेठिक हो, यसलाई पहिले समुझी पहिले बुझ्नु जरुरी छ। अच्छा, बुझेपछि करिय त्यसलाई त्यसपछि राम्रो नराम्रो त्यसको विचार गरेर त्यसलाई करिय गर्नु पर्दछ। अब यसरी गरियो भने राम्रो नराम्रोको विचार गरेर कामलाई अगाडि बढाइयो भने भल कह सबकोई, सबको सबैले भल कह राम्रो नै भन्ने छन्। यो ठिकै गर्यो। नराम्रो काम हुँदैछ भने विचार गर्यो भने ए यो त नराम्रो हो भनेर रोकिएला। तब उचित अनुचितको विचार गरेर यदि सम्झेर यसको फलको विचार गरेर गरियो भने यसलाई सज्जनहरूले भल भन्दछन्, राम्रो भन्दछन्। सहसा करी, सहसा करी यदि एक्कासी अचानक जुन बेला मन लाग्यो त्यसै बेला सहसा करी एक्कासी गरिन्छ भने पाछे पछिताई यो विचार नगरिकन यदि गरियो भने पछि त्यो मान्छे पस्ताउँछ। कहीँ वेद बुध कहीँ भन्दछन्, वेदमा पनि यो नीति भनिएको छ, बुद्ध विद्वानहरूले यो भन्दछन्, ते बुद्ध नाही, ती चाहिँ बुद्धिमान होइनन्, ती मूर्ख हुन् जसले बिना विचार गर्छ, हैन? तब बिना विचारे जो करे सो पाछे पछताए। त विचार गरेर काम गर्नु पर्दछ, त्यसले पछि पस्ताउनु पर्दैन। अनुचित उचित काजु किछु हो, समुझी करिय भल कह सबको। सहसा करी पाछे पछताए, कहि वेद बुध ते बुध नाहि। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको दिन हजुरको शुभ रहोस्। ओम।